भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई आजको हाम्रो कक्षामा स्वागत छ। भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ हैन? राम्रो भाइ बहिनीहरू, तपाईहरू आजको कक्षाको लागि सबैजना तयारी हुनुहुन्छ है? तयारी हुनुहुन्छ। आफूलाई चाहिने सामान, किताब, कापी, कलम सबै तयारी गर्नुभएको छ? गर्नुभएको छ है, धेरै राम्रो। भाइ बहिनीहरू, आज हामी कक्षा सुरु गर्नुभन्दा अगाडि केही असल बानीहरू सिकौँ है त। के के रहेछन् त असल बानीहरू? तपाईहरूले कतिको यस्ता बानीहरू गर्नुभएको रहेछ है, सिकौँ है त। हेर्नुहोस् त, बिहान सबेरै उठ्ने। तपाईहरू बिहान सबेरै उठ्ने गर्नुभएको छ? गर्नुभएको छ है। गर्नुभएको छैन भने तपाईहरू पनि बिहान सबेरै उठ्ने गर्नुहोस् है त। हेर्नुहोस् त, तपाईहरूको साथी बिहान चाँडै उठ्नु भएको छ। सबेरै भनेको समयमै बिहान छिट्टै उठ्ने बानी हामीले बसाउनुपर्छ। अनि अर्को हेर्नुहोस् त फेरि, दिनको दुई पटक दाँत माझ्ने, यो पनि असल बानी हो है। दिनको दुई पटक खाना खाइसकेपछि है, खानेकुरा हामीले खाइसकेपछि हाम्रो दाँतमा खानेकुराहरू अड्किन्छ अनि हामीले ब्रस गर्नुपर्छ है। हेर्नुहोस् त, तपाईहरू जस्तै साथीले ब्रस गरिराख्नु भएको छ है। हो, अब अर्को असल बानी सुनौँ त। खाना खानु अघि र पछि हात धुने, यो पनि के हो? असल बानी हो। तपाईहरूले धुनुहुन्छ कि धुनुहुन्न? धुनुहुन्छ है। हेर्नुहोस् त, तपाईहरू जस्तै साथीले हात धोइराख्नु भएको छ। साबुन पानीले मिची मिची हात धुनुपर्छ। खाना खानु अघि र पछि मात्र होइन, हामी शौचालय गएपछि हो हामीले राम्रोसँगले साबुन पानीले हात धुनुपर्छ अथवा अरू फोहोर कुरा केही समाएपछि पनि हामीले हात धुने बानी बसाउनुपर्छ। ल, फेरि अर्को बानी हेर्नुहोस् त, आफूभन्दा ठुलालाई आदर गर्ने भनेको आफूभन्दा ठुलालाई मान्नुपर्छ है। यहाँ हेर्नुहोस् त, तपाईहरू जस्तै साथीहरूले स्कुलको गुरुआमा हुनुहुन्छ, उहाँ शिक्षक हुनुहुन्छ, उनीहरूले बिहान भेट्दाखेरि हेर्नुहोस् त नमस्कार गरेर आदर गर्नुभएको छ, मान्नुभएको छ। हो, हामीले पनि यस्तै गर्नुपर्छ। गुरु शिक्षकलाई मात्र होइन, आफूभन्दा ठुला बुवा आमा दाइ दिदीहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले आदर गर्नुपर्छ है। अब फेरि हेर्नुहोस् त, नियमित पढ्ने भनेको सधैँ पढ्ने बानी हामीले बसाउनुपर्छ। यो पनि असल बानी हो नि है। तपाईहरू पढ्नुहुन्छ नि है? पढ्नुहुन्छ। हेर्नुहोस् त, तपाईहरू जस्तै साथीले पढिराख्नु भएको छ है, कति रमाइलोसँग पढ्नु भएको छ। हामीले पनि दिनै पछि पढ्ने बानी बसाउनुपर्छ अनि हामी असल बन्छौँ। हेर्नुहोस् त, फेरि सत्कार गर्ने अरे है, सत्कार गर्ने। हेर्नुहोस् त, हाम्रो घरमा कोही पाहुना आउनुहुन्छ है, आफन्तहरू आउनुहुन्छ भेटघाट गर्नको लागि है। अनि हेर्नुहोस् त, तपाईहरू जस्तै साथीले घरमा आउनुभएको पाहुनालाई चिया दिएर हुन्छ कि पानी दिएर हुन्छ कि अथवा यहाँ बस्नुहोस् भनेर देखाइदिएर हुन्छ कि हामीले उहाँलाई सत्कार गर्नुपर्छ है। हामी यसो गर्छौँ गर्दैनौँ? गर्छौँ है। अब हेर्नुहोस् त, फेरि सफा गर्ने बानी पनि असल बानी हो है। आफू वरिपरि, आफू बस्ने ठाउँ वरिपरि पनि हामीले सफा राख्नुपर्छ है। सफा राख्यौँ भने त हामी स्वस्थ रहन्छौँ है। हेर्नुहोस् त, यहाँ है तपाईहरू जस्तै साथीले फोहोर कुरा टिपेर यहाँ फोहोर फाल्ने भाँडामा हालिराख्नु भएको छ है। हो भाइ बहिनीहरू, यस्तै असल बानीहरू धेरै हुन्छन् नि है। असल बानीहरू हामीले बसाउनुपर्छ। यस्ता बानीहरूले हामीलाई ठुलो व्यक्ति र असल व्यक्ति बनाउँछ है त। भाइ बहिनीहरू, फेरि म अर्को चित्र देखाउँछु। हेर्नुहोस् त, यो चित्र तपाईँले कतै देख्नुभएको थियो? सम्झिनुहोस् त। हो, देख्नुभएको थियो है। यो चित्र कुन पाठमा थियो? मामामाइजू भन्ने पाठमा थियो। तपाईहरूले अघिल्लो कक्षामा मामामाइजू भन्ने कथा त पढिसक्नु भएको छ है। उनी को हुन् त भन्नुहोस् त? उनी उर्मिला हुन् है। उर्मिलाका मामामाइजूको बारेमा अघिल्लो कक्षामा पढेका थियौँ। हो, मामा कसलाई भनिन्छ थाहा छ तपाईहरूलाई?
मामा चाहिँ आफ्नो आमाको अथवा मम्मीको दाजुभाइलाई मामा भन्छौँ। अनि माइजू नि, माइजू चाहिँ मामाको श्रीमतीलाई माइजू भनिन्छ हो। उनी उर्मिला हुन् है। अनि अर्को चित्र हेर्नुहोस् त यहाँ है, उनी को हुन्? उनी पनि उर्मिला नै हुन् है। अनि उहाँहरू को हुनुहुन्छ? उर्मिलाको मामा माइजू हुनुहुन्छ। स्याबास भाइ बहिनीहरू, मामा माइजू हुनुहुन्छ हो। हो, तपाईहरुले पाठ सम्झिनु भयो है, चित्र हेरेर पनि सम्झिँदै हुनुहुन्छ। अब हेर्नुहोस् त है, के गरिएको छ यो चित्रमा? यहाँ हेर्नुहोस् त, उर्मिलाले मामालाई पानी दिएर सत्कार गरिन्। मामा माइजू कसको घरमा आउनुभएको छ? उर्मिला भान्जी हुन् है। उनको घरमा मामा माइजू आउनुभएको छ। उनले कसरी सत्कार गरिन्? पानी दिएर सत्कार गरिन्। हामीले पनि आफ्नो घरमा आउनुभएको पाहुना अथवा आफन्त जो आउनुहुन्छ, साथीभाइ, इष्टमित्र हैन, जो आउनुहुन्छ उहाँहरूलाई हामीले पानी दिएर, चिया दिएर यस्तै गरेर सत्कार गर्ने बानी बसाल्नुपर्छ है। तपाईहरू पनि बसाउनुहोस् है, उर्मिलाले जस्तै गर्नुहोस् है त। ल, अब हामी एकैछिन पाठ पढौँ है त। हेर्नुहोस् त, यस पाठमा उर्मिला 2 कक्षामा पढ्छिन् हो। तपाईहरुकै साथी हो उर्मिला है, 2 कक्षामै पढ्छिन्। उर्मिलाको घर हर्कपुरमा छ। उर्मिलाका बुवाको नाम बिर्खबहादुर हो। उनकी आमाको नाम तीर्थमाया हो। उनका दाजुको नाम उपेन्द्र हो। बिदाको दिन उर्मिला घरको हेरचाह गर्छिन्। उपेन्द्र खर्कमा बाख्रा चराउन सहयोग गर्छन्। बुबा आमा खेतबारीमा काम गर्नुहुन्छ। उर्मिला कति कक्षामा पढ्दै रहेछिन्? 2 कक्षामा हो। उर्मिलाको घर कहाँ रहेछ? हर्कपुरमा हो। उनको परिवारमा कतिजना सदस्य हुनुहुन्छ? उर्मिला सहित 4 जना हो। अनि बिदाको बेलामा उनले के गर्दै रहेछिन्? घरको हेरचाह गर्ने, आफूले गर्न सक्ने काम चाहिँ आफ्ना बाबा आमालाई सघाउने गर्छिन्। तपाईहरू आफ्नो बाबा आमालाई सघाउनुहुन्छ कि सघाउनुहुन्न? सघाउनुहुन्छ है। तपाईहरू असल हुनुहुन्छ। हेर्नुहोस् त, शनिबारको दिन थियो। उर्मिला घर कुरेर बसेकी थिइन्। त्यसै दिन उर्मिलाका मामा माइजू आउनुभयो। मामा माइजूलाई देखेर उर्मिला खुसी भइन् है। उर्मिला जस्तै तपाईहरू पनि खुसी हुनुहुन्छ है, आफ्नो मामा माइजू घरमा आउँदा अथवा तपाईहरू मामा घर जाँदा कति धेरै खुसी हुनुहुन्छ है। मामा माइजूले धेरै माया गर्नुहुन्छ नि त हैन, त्यही भएर खुसी हुनुहुन्छ। हेर्नुहोस् त, अर्कोमा अब उर्मिलाले के भनिन्? नमस्कार मामा, नमस्कार माइजू। उनले के गर्दैछिन्? मामा माइजूलाई आदर गर्दैछिन् है। मामा माइजूले फेरि के भन्नुभयो त हेर्नुहोस् त, नमस्कार, के छ तिम्रो खबर? सोध्दै हुनुहुन्छ है। भर्खर आउनुभएको छ, भेट गर्नुभएको छ, हालखबर सोध्दै हुनुहुन्छ। उर्मिलाले भनिन्, राम्रै छ, हजुरहरूलाई सन्चै छ? अनि मामाले भन्नुभयो, सन्चै छ, आमा खै त? अनि उर्मिलाले भनिन्, आमा बारीमा काँक्रा फर्सी रोप्दै हुनुहुन्छ। आज आकाशमा कराङ कुरुङ देखिएका थिए नि है। के भनिन् उर्मिलाले? आफ्ना बाबा आमा काँक्रा फर्सी रोप्न बारीमा जानुभएको छ भनेर पनि बताइन्। कराङ कुरुङ देखिएको भनेको के त? चराचुरुङ्गीहरू कराएका थिए हैन, अनि त्यस्तो बेलामा चाहिँ अब काँक्रा फर्सी रोप्नुपर्छ भन्ने थियो, त्यही भएर बाबा आमा चाहिँ काँक्रा फर्सी रोप्न जानुभएको थियो भनेर उनले सबै कुराहरू राम्रोसँगले एकदम नरम भएर मामा माइजूलाई बताइन् हो। हामीले पनि यस्तै गरेर कसैले केही सोध्नु भएको छ भने यस्तै गरेर बताउनुपर्छ है त। अब हेर्नुहोस् त, मामाले भन्नुभयो, बुबा कहाँ जानुभयो नि? उर्मिलाले भनिन्, मार्से खेतमा। भनेको खेतको नाम है, कुनै खेतको नाम गैरी खेत हुन्छ हैन, यस्तै खेतको नाम चाहिँ एउटा मार्से खेत हो। अनि मामाले फेरि के भन्नुभयो? आमालाई बोलाउ न त। उर्मिलाले के भनिन्? हवस्, हजुरहरू कुर्सीमा बस्दै गर्नुहोस् है भनिन् है। हामीले आफूभन्दा ठुलालाई के भन्नुपर्छ? तपाईँ भन्नुपर्छ, हजुर भन्नुपर्छ। अघि हामीले असल बानीको बारेमा पनि सिकिसक्यौँ हो। अब फेरि हेर्नुहोस् त, अनि उर्मिलाले के गरिन्? अम्खरामा पानी ल्याएर मामामाइजूलाई दिइन्। उनले आमालाई बोलाइन्। आमा र मामा माइजूले कुरा गर्नुभयो। केही बेरमा खुट्टो खोच्याउँदै बुबा पनि आउनुभयो। ला, बुबालाई के भएछ? सम्झिनु भएको छ है। बुवा के भयो? उर्मिलाले सोधिन्। बाटामा चिप्लेर लडे, खुट्टो मर्किएछ भनेको खुट्टोमा चोट पर्यो, खुट्टो चाहिँ अलिकति भाँचिया जस्तो भयो है। मामाले बुबाको खुट्टो हेर्नुभयो। उहाँले औषधि पनि बनाउनु भयो। उहाँले बुबाको खुट्टामा औषधि लगाएर काम्रो बाँधिदिनु भयो। खुट्टामा अलिकति चोट लागेको थियो, चिप्लेर लड्नु भएको थियो बुवा, हैन? अनि मामाले चाहिँ औषधि बनाएर त्यो चोट लागेको ठाउँमा चाहिँ बाँधिदिनु भयो है। यसो गर्यो भने के हुन्छ त? मर्किएको ठाउँमा ठिक हुन्छ, आराम हुन्छ भनेर मामाले गर्नुभयो। हामीले जानेको कुरा हामीले अरूलाई पनि सहयोग गर्नुपर्छ हो। अब हामीले पाठ त फेरि पढिसक्यौँ, के के भएको थियो त पाठमा फेरि एकचोटि सम्झ्यौँ है त हामी। ल, उर्मिला कति कक्षामा पढ्थिन्? 2 कक्षामा। उनको परिवारमा कतिजना थिए? 4 जना थिए। अनि उनीहरू घरमा मिलिजुली काम गर्थे कि गर्दैनथे? गर्थे है। अनि शनिबारको दिन भएकोले उर्मिला के गरेर घरमा बसेकी थिइन्? घरको रेखदेख गरेर, घरको हेरविचार गरेर बसेकी थिइन्। उनका बुवा आमा चाहिँ खेतबारीमा काम गर्न जानुभएको थियो, त्यसैले हैन। मामामाइजू आउनुभयो। जतिखेर उनी एक्लै घरमा बसेकी थिइन् त्यतिखेर मामामाइजू आउनुभयो। उनले के गरिन्? मामा माइजूलाई आदर गरिन्, सत्कार गरिन्। कसरी गरिन् आदर? नमस्कार, हैन? अनि पानी दिएर सत्कार गरेकी थिइन्। अब हेर्नुहोस् त, मामा माइजूले सोधेको कुरा राम्ररी भन्नु है, राम्ररी भनेकी थिइन् नि उर्मिलाले है। बुवा कहाँ जानुभयो, आमा कहाँ जानुभयो, सबै कुराहरू सोद्धाखेरि उनले राम्रोसँगले भनेकी थिइन्। अनि उर्मिलाले आमालाई पनि बोलाएकी थिइन्। आमा र मामा माइजूको कुरा भयो है। अनि एकछिनपछि को आउनुभएको थियो? बुवा हो। बुवालाई के भएको थियो? खुट्टामा चोट लागेको थियो, लडेर मर्किएको थियो खुट्टा। अनि बुवा चाहिँ खुट्टो खोच्याउँदै भनेको खुट्टो राम्रोसँग नटेकिकन आउनुभएको थियो। अनि मामाले औषधि लगाएर काम्रो बाँधिदिनु भएको थियो। हो, मामामाइजू कथामा त यिनै कुराहरू थिए हो। अब हामी आज यस पाठको अभ्यासमा छलफल गर्छौँ है त। तपाईहरूले पाठ त बुझिसक्नु भएको छ। ल, अब अभ्यासतिर जाउँ। हेर्नुहोस् त, सबैभन्दा पहिला हामीले अघिल्लो कक्षामा त केही अभ्यासहरू गरिसकेका छौँ, प्रश्नको उत्तर गरिसकेका छौँ, शब्दको अर्थमा जोडा मिलाइसकेका छौँ, हैन? र अब आज हामी कसरी कुराकानी गर्ने, हैन? दुईजना व्यक्तिहरू बिचमा अथवा अरू धेरै मान्छेहरूसँग हामीले कसरी कुराकानी गर्ने भनेर कुराकानी गर्ने शैली सिक्ने है त हामीले। र सबैभन्दा पहिला तपाईहरूकै किताबमा भएको उमा र हजुरबा भन्ने दुईजना व्यक्तिहरूले कुराकानी गरेको सुनौ। त्यसपछि हामीले यस्तै गरेर कुराकानी गर्न सिकौँ है त भाइ बहिनीहरू।
नमस्कार हजुरबा।
नमस्ते नानी, मैले तिमीलाई चिनिनँ त।
मेरो नाम उमा हो हजुरबा।
यहाँ किन आयौ त नानी?
मामा घर आएकी।
ए, को हो तिम्रो मामा?
मेरो मामाको नाम नयन बहादुर हो, तर मैले मेरो मामा घर चिन्नै सकिनँ। कुन होला हजुरबा मेरो मामा घर?
सिधै जाऊ, त्यो धारानेरको पहेँलो घर त हो नि।
हस् हजुरबा, धन्यवाद।
सुन्नुभयो है भाइ बहिनीहरू, कति मजाले हजुरबा र उमाले कुराकानी गर्नुभयो। हामीले कुराकानी गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने रहेछ त, कसरी कुरा गर्ने रहेछ त? एकदम नरम भएर हैन, उनीहरूसँग कुरा गर्दाखेरि हामीले नझर्किकन बिस्तारै हामीले चाहिँ सोधेको कुराहरू बताउनुपर्छ हैन। हो, यस्तै गरेर हामीले अरू कुराकानी गर्ने है त भाइ बहिनीहरू। अनि हामीले भाइ बहिनीहरू कोही नचिनेको मान्छेहरू आफ्नो घरमा आउनुभयो भने हामीले सिधै घरभित्र लाने हो होइन है। हामीले नचिनेको मान्छेहरूलाई घरभित्र लान दिनु हुँदैन, लानु हुँदैन। अनि नचिनेको व्यक्तिहरूले दिएको खानेकुरा पनि हामीले खानु हुँदैन।
है। अनि यदि घरमा त्यस्ता व्यक्तिहरू आउनुभयो भने हामीले आफूभन्दा ठुला मान्छेलाई सोधेर मात्रै घरभित्र लानुपर्छ है। कोही कोही व्यक्तिहरू त खराब मान्छेहरू पनि घरभित्र आएका हुन्छन् नि हैन, चोर्न, लुट्न, हैन, ठग्ने व्यक्तिहरू पनि आउन सक्छन्। त्यसैले हामीले चिनेर मात्र आफ्नो घरभित्र लैजानुपर्छ है त। ल भाइ बहिनीहरू, अब फेरि हामी अर्को अभ्यासतिर जाउँ है त। हेर्नुहोस् त, कापीमा सार्नुहोस् भनेको छ। म यहाँ केही शब्दहरू तपाईँलाई देखाउँछु। यी शब्दहरू तपाईँले जस्ताको तस्तै आफ्नो कापीमा लेख्नुहोस् है त। हेर्नुहोस् त, यहाँ उर्मिला, खर्क, फर्सी, सर्प, मर्कियो, प्रमोद, कोक्रो, बाख्रो, जुम्रो, पेट्रोल, ट्रक, झर्यो, पर्यो, भर्याङ, वज्र हो। यी शब्दहरूलाई यस्तै गरेर जस्ताको तस्तै गरेर आफ्नो कापीमा लेख्नुहोस् है। अनि हेर्नुहोस् त, यी त शब्द भए, यहाँ एउटा वाक्य छ, भर्याङबाट फर्सी झर्यो है, भर्याङबाट फर्सी झर्यो। यस्तै गरेर जस्ताको तस्तै आफ्नो कापीमा लेख्नुहोस् है त। ल भाइ बहिनीहरू, तपाईहरूले यो लेख्नको लागि एकछिन आफ्नो कापीमा लेख्नुहोस्। एकछिन समय दिन्छु म तपाईहरूलाई। भाइ बहिनीहरूले लेख्नुभयो, यस्तै गरेर लेख्नुभएको छ है, राम्रा अक्षर पारेर छ। अब यो लेखेको कुरा चाहिँ आफ्नो शिक्षक अथवा अभिभावक दाइ दिदीहरू को हुनुहुन्छ आफ्नो साथमा, उहाँहरूलाई देखाउनुहोस् है त। अब फेरि हेर्नुहोस् त भाइ बहिनीहरू, आधा र लेख्ने तरिका। अहिले हामीले जुन जुन शब्द अनि वाक्य लेख्यौँ नि, हो तिनीहरूले आएका छन् त्यहाँ है। आधा र हेर्नुहोस् त, यो रले यस्तो तल खुट्टा काटेको छ हो, यसले पनि आधा रलाई बुझाउँछ। अनि हेर्नुहोस् त, यो माथि यसलाई के दिएको छ, रेफ छ है, यो रेफ पनि आधा र नै उच्चारण हुन्छ। अनि हेर्नुहोस् त, यहाँ तल जस्तो प्रमोद भन्दाखेरि प्रको तल के आयो, आधा र आयो है, यसले पनि आधा रलाई जनाउँछ। अनि अर्को हेर्नुहोस् त यहाँ है, यसले पनि आधा रलाई नै जनाउँछ। जस्तो कृष्ण, कृष्ण भन्दाखेरि हामीले आधा र तल लेख्छौँ। अनि अर्को हेर्नुहोस् त यहाँ है, यसले पनि आधा रलाई बुझाउँछ। झर्यो, पर्यो भन्दाखेरि पनि आधा र उच्चारण हुन्छ। यसै गरी हेर्नुहोस् त, यो पनि आधा र हो। जस्तो ट्रक, ट्रक भन्दाखेरि हामीले तलबाट यस्तो चिन्ह लेख्छौँ हो, यसले पनि आधा रलाई बुझाउँछ। राष्ट्र, ट्रक भन्दाखेरि हामीले यस्तो र लेख्नुपर्छ है। अब भाइ बहिनीहरू अर्को अभ्यासतिर जाउँ। हेर्नुहोस् त, चित्र हेरेर नाम लेख्नुहोस् अरे। म तपाईँहरूलाई केही चित्र देखाउँछु, तपाईँहरूले चिनेर नाम लेख्नुहोस् है त। ल हेर्नुहोस् त, यो के को चित्र हो भन्नुहोस् त। स्याबास, भाइ बहिनीहरूले थाहा पाउनुभयो, यो के को हो? कोक्रो हो। कोक्रो, हेर्नुहोस् त, क्रो यहाँ तलपट्टि दिएको छ नि यो चिन्ह, यो भनेको चाहिँ आधारको चिन्ह हो है। यसले आधारलाई बुझाउँछ। हामीले उच्चारण गर्दा कोक्रो, क्रो र आएको छ नि है। यसै गरेर हामीले लेख्नुपर्छ। फेरि अर्को चित्र हेर्नुहोस् त, के को चित्र हो? यहाँ केही देख्नु भएको छ? हो, अब यसको नाम भन्नुहोस् त। स्याबास, यो बाख्रा हो। यी यहाँ धेरै छन् है, धेरै भएकोले हामीले बाख्रा भन्यौँ है। बाख्राको चित्र हो। हामीले बाख्रा कसरी लेख्ने? खको तल फेरि आधा र लेख्ने है त, बाख्रा भयो। अब फेरि अर्को चित्र हेर्नुहोस् त, यो के हो? डराउनु भयो? छैन है, चित्र त हो। के हो यो? सर्प हो। यसलाई लेख्नुभयो, सर्प भनेर लेख्नुभयो, लेख्नुभयो है। सर्प हेर्नुहोस् त, यो पको माथि रेफ दिएको छ, यसले पनि आधा रलाई जनाएको छ। अब फेरि अर्को चित्र हेर्नुहोस् त, यो के को चित्र हो? चिन्नुहुन्छ है, यो फर्सीको चित्र हो। लेख्नुभयो फर्सी? ल हेर्नुहोस् त, तपाईँले लेखेको फर्सी मिल्यो कि मिलेन? ए फर्सी, हेर्नुहोस् त, यहाँ सीको माथि फेरि रेफ दिएको छ, यसले पनि आधा रलाई बुझाएको छ है। फर्सी, फर्सी लेख्दा हामीले यसरी लेख्नुपर्छ। फेरि अर्को चित्र हेर्नुहोस् त, यो के को चित्र होला? स्याबास भाइ बहिनीहरू, यो भर्याङ हो। हेर्नुहोस् न यहाँ, अघि हामीले भनेको थियौँ है, यस्तो खालको चिन्हले पनि आधा रलाई बुझाउँछ हो। भर्याङ, हामीले भर्याङ लेख्दा यस्तो खालको आधा रको चिन्ह लेख्ने है त। अब फेरि अरू चित्र देखाउँछ है त। हेर्नुहोस् त, यो के को चित्र हो? स्याबास भाइ बहिनीहरूले चिन्नुभयो, खानु पनि भएको छ है। हेर्नुहोस् त, काँक्रो हो, काँक्रो, कको तल र हो, त्यसपछि को, काँक्रो भयो है। फेरि अर्को चित्र हेर्नुहोस्, यो के को चित्र हो? स्याबास भाइ बहिनीहरूले चिनिसक्नुभयो, यो गाग्रो हो। यो गाग्रोमा हामीले पानी ल्याउँछौँ हो। फेरि अर्को चित्र हेर्नुहोस् त, यो के को हो? कुर्सी हो। स्याबास, कुर्सी लेख्नुभएको छ, कुर्सी लेख्नुभएको छ। ल हेर्नुहोस् त, कुर्सी तपाईँले लेखेको मिल्यो कि मिलेन? हो। फेरि अघि हामीले फर्सी लेखे जस्तै कुर्सी, सीको माथि फेरि रेफ दिने है, यसले पनि आधारलाई बुझाउँछ। अर्को चित्र हेर्नुहोस् त यहाँ है, यो के को चित्र हो? हो, ट्रक हो है, ट्रक हो। लेख्नुहोस् त, ट्रक लेख्नुभयो है। ल हेर्नुहोस् त, ट्रक तपाईँहरूले लेखेको मिल्यो कि मिलेन? मिल्यो हो। नमिलेको भए तल यस्तो खालको आधारलाई बुझाउने चिन्ह देख्नुहोस् है त, ट्रक भयो। अब फेरि अर्को चित्र हेर्नुहोस् त, यो के हो? बस्ने कुरा हो है। यसलाई हामी के भन्छौँ? पिर्का भन्छौँ है, पिर्का। हेर्नुहोस् त, काको माथि के दिएको छ? रेफ दिएको छ। यसले केलाई बुझाउँछ? आधारलाई बुझाउँछ। स्याबास भाइ बहिनीहरूले चित्र चिनेर नाम पनि लेख्न सिक्नुभयो है। यस्तै अरू धेरै चित्रहरू चिनेर तपाईँहरूले नाम लेख्न पनि अभ्यास गर्नुहोस् है। अब फेरि हामी अर्को अभ्यासतिर जाउँ है त। हेर्नुहोस् त यहाँ के भनेको छ, तलका शब्द राखेर वाक्य सार्नुहोस् अरे। जस्ताको तस्तै तपाईँहरूले आफ्नो कपीमा सार्दै जानुहोस् है, आफ्नो कापीमा लेख्दै जानुहोस् है। मलाई लाग्यो भनेको छ। अब यहाँबाट छान्नुहोस् त, मलाई के लाग्यो? पिर्का लाग्यो, तिर्खा लाग्यो, गर्छ, खर्क, के हुन्छ होला? हो, मलाई तिर्खा लाग्यो। ठिक भन्नुभयो है तपाईँहरूले, आफ्नो कापीमा लेख्दै जानुहोस् है। अनि हेर्नुहोस् त यहाँ अर्को, मा बाख्रा चर्छन् अरे। कहाँ बाख्रा चर्छन्? स्याबास भाइ बहिनीहरू, खर्कमा बाख्रा चर्छन्। खर्क भनेको जनावरहरू चर्ने ठाउँ हो के हैन, बाख्रा मात्रै नभएर अरू गाईबस्तुहरू पनि चर्छन्। अनि भाइमा बस्यो अरे, कहाँ बस्यो भाइ? हो, भाइ पिर्कामा बस्यो है। अनि अर्को हेर्नुहोस् त, कुकुरले घरको हेरचाह के छ बाँकी? गर्छ छ है। हो, कुकुरले घरको हेरचाह गर्छ। यसरी हामीले मिल्ने शब्द राखेर खाली ठाउँमा पनि भर्नुपर्छ। अनि खाली ठाउँमा भरेका शब्दहरूलाई हामीले रेखा तानेर पनि चिनाउनुपर्छ, त्यो बिर्सिनु हुँदैन है त भाइ बहिनीहरू। ल अब फेरि हामी अर्को अभ्यासतिर जाउँ है त। हेर्नुहोस् त, तलका शब्द शुद्धसँग पढ्नुहोस् अरे। म पढ्छु, तपाईँहरू एकचोटि सुन्नुहोस्, त्यसपछि म सँगसँगै पढ्ने है त। काँक्रो, अब तपाईहरू म सँगसँगै भन्ने है। काँक्रो, अर्को चाम्रो, भन्नुहोस् त मसँगै, चाम्रो। भन्दै जानुहोस् है म सँगसँगै। काम्रो, काम्रो, कोक्रो, कोक्रो, कर्याङकुरुङ, कर्याङकुरुङ। अर्को यसै गरी मर्कियो, मर्कियो। अर्को कुर्सी, कुर्सी। अर्को पेट्रोल, पेट्रोल। अर्को झर्यो, झर्यो। फेरि अर्को उर्मिला, उर्मिला। फेरि पूर्णिमा, पूर्णिमा। फेरि अर्को वज्र, वज्र। अर्को कुप्रो, कुप्रो। सबै आधा र बुझाएको छ हेर्नु है, सबैमा आधा र उच्चारण भएको छ है, ख्याल गर्नु है। हेर्नुहोस् त, गाग्रो, गाग्रो है। यसै गरी बाख्रो, बाख्रो भन्दै हुनुहुन्छ है, भन्दै हुनुहुन्छ। ल फेरि अर्को हेर्नुहोस् त, पर्यो, पर्यो। अर्को राम्रो, राम्रो। यसै गरी अर्को रियाल, रियाल। अर्को ट्रक, ट्रक है। अर्को फेरि प्रमोद, प्रमोद है। अर्को हेरौँ त खर्क, खर्क है। अर्को मर्यो, मर्यो है। यसै गरी अर्को पिर्का, पिर्का हो। भाइ बहिनीहरू, यस्ता आधा र लागेका अथवा आधा अक्षरका शब्दहरू हामीले शुद्धसँग उच्चारण गर्नुपर्छ। यस्तै अरू शब्दहरू पनि छन् तपाईँको पाठमा, ती शब्दहरूलाई पनि शुद्धसँग उच्चारण गर्ने, बोल्ने अभ्यास गर्नुहोस् है। अब फेरि हामी हेर्नुहोस् त अर्को अभ्यासमा के छ, तलको तालिकाबाट चारवटा मिल्ने वाक्य बनाऊ भनेको छ है। हेर्नुहोस् त, म काम गर्छ, यसरी सिधा सिधा गर्दाखेरि मिल्छ, वाक्य मिल्छ। म काम गर्छ मिल्छ त? मिल्दैन है। के हुन्छ होला? यहाँबाट छान्नुहोस् त तपाईँहरू, के हुन्छ? म काम गर्छु मिल्छ कि मिल्दैन? म भन्दै जान्छु, तपाईँहरू मिल्छ कि मिल्दैन ख्याल गर्नुहोस् है। म काम गर्छु मिल्यो हो। तिमी काम गर्छु मिलेन हो। तिमी काम गर्छौ हुन्छ है, गर्छौ। यसको माथि चन्द्रबिन्दु हुँदैन है। ऊ काम गर्छ हो, ऊ काम गर्छ मिलेको छ, मिलेको छ है। हामी काम गर्छौँ, गर्छौँ भनेर माथि चन्द्रबिन्दु दिएको मिल्छ कि चन्द्रबिन्दु नदिएको भन्नुहोस् त? हो, माथि चन्द्रबिन्दु दिएको चाहिँ हामीसँग हुन्छ है। त्यसैले हामी काम गर्छौँ भन्दाखेरि मिल्यो हो। अब यीबाट कसरी वाक्य बनाउने हेर्नुहोस् है त। म काम गर्छु, अघिकै तालिकाबाट वाक्य बनाएको हो है। यसरी हामीले वाक्य बनाएर लेख्ने। अर्को, तिमी काम गर्छौ, माथि चन्द्रबिन्दु छैन, नबिर्सिने है। अर्को, ऊ काम गर्छ, अनि त्यसै गरी अर्को हामी काम गर्छौँ, यहाँ चाहिँ चन्द्रबिन्दु दिएको छ हो। छ भाइ बहिनीहरू, हाम्रो अभ्यास त सकियो। अब तपाईहरूले के गर्ने त, यो पाठ पढेर, मामामाइजू कथा पढेर तपाईहरूले के के कुरा सिक्नुभयो हैन, के कस्ता कुराहरू सिक्नुभयो त, सिकेका कुराहरूलाई एउटा सानो अनुच्छेद बनाएर लेख्नुहोस् है। अनि यो गृहकार्य चाहिँ तपाईहरूले आफ्नो अभिभावक जो हुनुहुन्छ, बाबा आमा दाइ दिदी अथवा शिक्षकहरूलाई देखाउनुहोस् है त। भाइ बहिनीहरू, आजको कक्षामा हामीले मामामाइजू कथाको बारेमा पनि जान्यौँ अनि हामीले कुराकानी गर्दाखेरि कसरी गर्ने रहेछ भन्ने कुरा पनि सिक्यौँ हैन? कसरी सत्कार गर्ने, कसरी आदर गर्ने भन्ने कुरा पनि सिक्यौँ। असल बानीहरू के के रहेछन् भन्ने कुरा पनि हामीले सिक्यौँ। धेरै कुराहरू आजको कक्षामा हामीले सिक्यौँ भाइ बहिनीहरू। आजको कक्षामा यति नै भाइ बहिनीहरू। हाम्रो भेट फेरि अर्को कक्षामा हुने नै छ। तबसम्मको लागि म बिदा चाहन्छु। हस् त, नमस्कार।